नमस्कार, सातै प्रदेशको ताजा खबरहरूको संगालो प्रदेश समाचारमा स्वागत छ। म अनिल लिम्बू। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। जेनजी आन्दोलनपछि प्रदेश सरकारहरू समेत निष्क्रिय, विपदजन्य अवस्थामा समेत सक्रिय नहुँदा सरकारको आलोचना, संघ सरकारकै भर परेको भन्दै प्रदेशको औचित्यमाथि प्रश्न। अविरल वर्षाका कारण बारा लगायत तराईका जिल्लामा बाली नालीमा ठूलो क्षति, पाक्न लागेको धान खेतमै ढलेपछि उत्पादन घट्ने चिन्ता। बाढी पहिरोको 3 दिनपछि राहत लिएर इलाम पुगे कोशी प्रदेशका मुख्यमन्त्री, खाद्यान्न तथा लत्ता कपडा लगायतको राहत सामग्री 200 जनालाई वितरण। र लगातारको वर्षापछि आएको बाढीका कारण रौताहटको सदरमुकाम गौर अझै जलमग्न, पानीको तीव्र बहावका कारण गौरसँगको आवागमन समेत अवरुद्ध। आजको प्रदेश समाचार सुरु गरौँ जेनजी आन्दोलनपछि प्रदेश सरकारहरू समेत निष्क्रिय जस्तै बनेको सम्बन्धी समाचारबाट। जेनजी आन्दोलनका क्रममा प्रदेश संरचना समेत ध्वस्त बनेपछि प्रदेश सरकारहरू अलमलमा परेका छन्। मध्य प्रदेशमा त झन सतीश कुमार सिंह नेतृत्वको सरकार अल्पमतमा परेपछि सरकार परिवर्तनको गृह कार्य भइरहेको छ। अन्य प्रदेशमा पनि सरकारले प्रभावकारी काम योजना तथा प्रदेशसभा बैठक समेत बस्न नसक्ने अवस्था बनेको छ।
जेनजी आन्दोलनपछि संघ सरकार परिवर्तनसँगै संसद समेत विघटन भएको छ। जेनजी आन्दोलनको प्रभाव केन्द्रमा मात्र सीमित नभई प्रदेश सरकार तथा स्थानीय सरकारमा समेत परेको छ। यद्यपि जेनजीले अहिलेसम्म प्रदेश सरकारको औचित्य तथा परिवर्तनका विषयमा कुनै माग नराखे पनि आन्दोलनको क्रममा भौतिक संरचना ध्वस्त बनाएपछि प्रदेश सरकारहरू निष्क्रिय जस्तै बनेका छन्। शुक्रबारदेखि परेको अविरल वर्षाले बागमती, कोशी र मध्य प्रदेश बढी प्रभावित भए। तीन प्रदेशमा बाढी, पहिरो र अन्य प्राकृतिक विपदको जोखिम बढे पनि प्रदेश सरकारले केन्द्रकै मुख ताक्नुपर्ने बाध्यता देखियो। यद्यपि बागमती प्रदेश सरकारले उच्च सतर्कता अपनाउँदै युनिफाइड कमान्ड टिम गठन गरेको छ। मुख्यमन्त्री इन्द्रबहादुर बानियाको अध्यक्षतामा बसेको आकस्मिक बैठकले प्रदेशका सबै सुरक्षा निकाय, मन्त्रालयका सचिव र प्रमुख जिल्ला अधिकारीहरू सहभागी थिए। बैठकको मुख्य उद्देश्य विपदको समयमा तत्काल उद्धार, राहत र समन्वयका लागि एकीकृत संयन्त्र तयार पार्नु रहेको थियो। उता कोशी र मध्य प्रदेश सरकारले पनि बाढी पहिरोको समय खासै प्रभावकारी काम गर्न नसकेको गुनासो आएको छ। वास्तवमा संघीयता अन्तर्गतका सरकार स्वतन्त्र रूपमा सहकार्य तथा सह अस्तित्वको भावना अनुरूप अगाडि बढ्नुपर्ने हुन्छ। प्रदेश सरकार विकास निर्माण र जनताका आवश्यकतातर्फ केन्द्रित हुन आवश्यक छ। तर प्रदेश सरकार पनि संघ सरकारकै छत्र छायामा रहँदा र अनावश्यक खर्च बढेका कारण प्रदेश सरकार किन र के का लागि भन्ने प्रश्न समेत उठेको छ। प्रदेश संरचनालाई मजबुत नबनाइकन संघीयता सबल हुन सक्दैन। प्रदेशहरूलाई सबल बनाउन स्थानीय सरकारहरूको सहयोग र संघीय सरकारको सुझाव, सहयोग र समुचित वित्तीय व्यवस्थापन महत्त्वपूर्ण रहन्छ। यसर्थ अब बिस्तारै प्रदेश रहनुको औचित्य साबित गर्न नसके व्यवस्थातर्फ नै प्रश्न आउने अवस्था सिर्जना हुँदै गइरहेको देखिन्छ। योजनाविद डाक्टर गंगा दत्त नेपालका अनुसार प्रदेश सरकार परिमार्जनको आवश्यक छ। मन्त्रालयसँगै मन्त्री र प्रदेश सभा सदस्यको संख्या पनि घटाउनु पर्ने नेपालको सुझाव छ।
संघीयताको मर्म अनुसार चाहिँ तीन तहको सरकार आवश्यकै हुन्छ है। यो संसारको प्र्याक्टिस पनि भन्छु म। अब त्यस्तै संहिताको जननी कन्ट्रीसँग अध्ययन गरियो, धेरै देशहरू घुमियो, त्यो आवश्यक छ। तर यति ठुलो हेभी स्ट्रक्चर चाहिँदैन, मैले भनिहालेँ, यति ठुलो स्ट्रक्चर चाहिँदैन, यति धेरै मन्त्री चाहिँदैन। प्रदेशमा मन्त्री भनेको 3 देखि 5 जना भए पुग्छ भन्छु म चाहिँ है। र सभासदको सङ्ख्या पनि यति धेरै ठुलो स्ट्रक्चर चाहिँदैन।
मुलुकको विविधतालाई समेट्न र समृद्धि हासिल गर्न प्रदेश संरचना आवश्यक देखिन्छ। तर प्रदेशहरू असाध्यै खर्चिलो भएको, भ्रष्टाचारको केन्द्र र कार्यकर्ता व्यवस्थापन गर्ने थलो बन्दै गएको भन्दै आलोचना हुन थालेको छ। प्रदेश चाहिन्छ कि चाहिँदैन भन्ने बहसमा केन्द्रित नभई सञ्चालनमा आएको वर्षदेखि प्रदेशहरू कसरी काम गर्दैछन् तथा प्रदेश सञ्चालनमा के के समस्या देखिए भन्ने आजको केन्द्रीय समस्याहरूको समाधान कसरी गर्न सकिएला भन्ने सोच्न जरुरी छ। संघीयता कार्यान्वयनको सकस सम्बन्धमा प्रदेशको औचित्य सबैभन्दा पहिला प्रदेशले नै स्थापित गर्नुपर्ने हुन्छ। संघीय सरकारको पुरै छाया प्रदेशमा पर्नुले संघमा जस्तै प्रदेशमा पनि सरकारहरू अस्थिर बनेका छन्। पार्टी विभाजन र आन्तरिक कलहले प्रादेशिक सरकारहरू गठन र विघटन हुने प्रक्रिया पनि जारी छ।
अब बाढीका कारण तराईका जिल्लामा धान बालीमा क्षति भएको समाचार।
शुक्रबार र शनिबार परेको अविरल वर्षाका कारण बारा लगायत तराईका जिल्लामा बाली नालीमा क्षति पुर्याएको छ। लगातारको वर्षापछिको बाढी र वर्षासँगै चलेको हावाले किसानले खेतमा लगाएको धान लगायतको बालीमा क्षति पुर्याएको छ। बारामा 16 पालिकामा खेतमा लगाइएको सयौं बिघा धान र हाइब्रिड जातका धान बालीमा क्षति पुर्याएको हो। लगातार 2 दिनको वर्षाले खेतमा परिपक्व भइसकेको धानमा अत्याधिक क्षति पुगेपछि किसान चिन्तित भएका छन्। धान बाली भित्र्याउने बेलामा पानी परेपछि धानको बोट ढलेको छ। पाक्न लागेको धान खेतमै ढलेपछि उत्पादनमा ह्रास आउने भन्दै किसान चिन्तित बनेका छन्। यता वर्षाले सोना मन्सुली धानलाई फाइदा भएको किसानले बताएका छन् भने किसानले लगाएको उखु बालीमा समेत अविरल वर्षाका कारण क्षति पुगेको छ। वर्षाले उखु बाली खेतमै लडेको छ। खोलामा आएको बाढीले ब्रह्मापुरी, सुराही र बन्जरिया जोड्ने बाटो जलमग्न भएका छन्। वर्षाका कारण किसानले लगाएको धान बाली डुबानमा परेपछि खेतमा पानी जमेर धान सड्न थालेपछि किसान चिन्तित बनेका छन्। वर्षभरि मेहनत गरेर लगाएको धान काट्ने समयमा क्षति भएपछि किसान मारमा परेका छन्। वर्षाले खेतमा पानीको निकास नहुँदा धान बाली पुरै डुबानमा परेको छ। कृषि ज्ञान केन्द्र बाराका अनुसार जिल्लामा व्यापक क्षति भएको र क्षतिको यथार्थ विवरण सङ्कलन गर्ने कार्य जारी रहेको छ। अब इलामको पहिरो प्रभावित क्षेत्रमा 3 दिनपछि राहत पुगेको प्रसङ्ग। कोशी प्रदेश सरकारले इलामका पहिरो प्रभावितका लागि राहत सामग्री पुर्याएको छ। आज बिहान नेपाली सेनाको हेलिकप्टर मार्फत राहत सामग्री पुर्याएको हो। आन्तरिक मामिला तथा कानुन मन्त्रालयले स्थलमार्गबाट राहत पठाउन सकिने अवस्था नभएपछि हेलिकप्टरको प्रयोग गरेको हो। आन्तरिक मामिला तथा कानुन मन्त्रालयका सचिव रामप्रसाद आचार्यका अनुसार दैनिक उपभोग खाद्यान्न सामग्री चामल, दाल, आलु, नुनतेल, बेसार तथा ब्ल्याङ्केट, सिरानी, म्याट्रेस, त्रिपाल पठाइएको छ।
अनि त्यस पछाडि सिरानीहरू भयो, चामल, दाल, चामल, बेसार, नुन, तेल अनि त्रिपाल लगेर जम्मा त्यति सामान भयो अहिले पहिलो चरणमा। धेरै पनि नअट्ने रहेछ, ठिकै यति पनि मुस्किलले अटेको छ।
त्यहाँ चाहिँ लगाएको कपडाभन्दा बाहेक अन्य केही पनि छैन भन्ने खालको कुराको चाहिँ हामीलाई जानकारी भएको हुनाले खाद्यान्न, लत्ता कपडा, म्याट्रेस चाहिँ कम्बलहरू लगायतका सामग्रीहरू, खाद्यान्न लगायतका सामग्रीहरू चाहिँ अहिले हामीले चाहिँ पठाएका छौँ। त्यसमा चाहिँ अहिले हामी राहतका कुराहरू गरेका छौँ। उद्धारको कुराहरू करिब करिब सकिसकेका अवस्था छ। अहिले मौसमले पनि साथ दिएको छ। अहिले मौसम अब खुलेको अवस्था छ। यसमा चाहिँ हामी हाम्रो स्रोत साधनले भ्याएसम्ममा चाहिँ खास गरी अब राहतका कुराहरूमा चाहिँ हामी लागेका छौँ।
मुख्यमन्त्री हिक्मत कुमार कार्कीले स्थानीय पालिकासँगको सहकार्यमा माङसेबुङ र इलाम नगरपालिका क्षेत्रका प्रभावितलाई राहत सामग्री वितरण गरेका छन्। आन्तरिक मामिला तथा कानुन मन्त्री रेवती रमण भण्डारीले दुवै पालिकामा गरेर 200 जनालाई पुग्ने गरी राहत सामग्री लिएर कार्की इलाम पुगेको बताएका छन्। आजै माई नगरपालिका क्षेत्रका प्रभावितलाई पनि राहत सामग्री वितरणको तयारी छ। जेनजी आन्दोलनका क्रममा मन्त्रालयका अधिकांश सवारी आगजानी र तोडफोड गरिएकाले राहत खोज उद्धारमा असर परेको भण्डारीले बताएका छन्। बाढी पहिरोले सूर्योदय नगरपालिका, इलाम नगरपालिका, सन्दकपुर गाउँपालिका, माङसेबुङ गाउँपालिका, माई जोगमाई गाउँपालिका, देउमाई नगरपालिका र फाकफोक्तुम गाउँपालिकामा मानवीय तथा भौतिक क्षति भएको थियो। बाढी पहिरोबाट इलाममा मात्र 39 जनाको ज्यान गएको छ। अब रौताहटको सदरमुकाम गौर अझै जलमग्न भएको समाचार। लगातारको वर्षापछि आएको बाढीका कारण रौताहटको सदरमुकाम गौर अझै जलमग्न बनेको छ। गौर चन्द्र निगाफुर मुख्य सडक खण्ड अन्तर्गत गौर नगरपालिका 6 सबगडा गाउँ छेउको लचकामा पानीको तीव्र बहावका कारण गौरसँगको आवागमन पूर्ण रूपमा अवरुद्ध भएको छ। गौर बजारबाट करिब 5 किलोमिटर उत्तर सबगडासम्म मात्र सवारी साधन पुग्न सक्ने अवस्था छ। त्यसपछि पैदल हिँड्न समेत कठिन भएको स्थानीयले बताएका छन्। सीमा क्षेत्रमा भारतले निर्माण गरेको बाँधका कारण वर्षेनी गौर डुबानमा पर्ने गरेको र यस वर्ष पनि सोही कारण पानीको निकास नहुँदा समस्या झन गम्भीर बनेको हो। सोमबारदेखि मौसम खुलिसकेको भए पनि गौर बजार अझै जलमग्न रहँदा स्थानीय बासिन्दा र व्यापारीलाई हिन्डुल र आवत जावतमा समस्या परेको छ। डुबानका कारण जिल्लास्थित सरकारी कार्यालयहरूमा समेत सञ्चालन हुन नसक्दा सेवाग्राही मारमा परेका छन्।
जिल्लाका प्रमुख नदीहरू बागमती र लाल बकैया नदीको पानीको सतह केही घटे पनि गौर बजारमा पानी निकास नहुँदा डुबान भएको छ। नेपाल भारत आवागमन पनि कठिन बनेको छ। सशस्त्र प्रहरी बलले रबर बोट मार्फत स्थानीयलाई सुरक्षित स्थानमा स्थानान्तरण गर्ने कार्य निरन्तर गर्दै आएको छ। यस्तै बौद्धिमाई नगरपालिका इनरवारी हुँदै देवाही गोहानीतर्फ जाने बाटो बाढीले अवरुद्ध बनाएको छ। जयनगर कलैया सडक खण्ड अन्तर्गत सनारानिया गाउँमा कालोपत्रे बगाएपछि यातायात र जनजीवन प्रभावित भएको छ। विश्रामपछि स्वागत छ। अब पहिरोका कारण बेनी जोमसोम सडक खण्ड अवरुद्ध भएको प्रसङ्ग। पहिरोका कारण बेनी जोमसोम सडक खण्ड अवरुद्ध भएको छ। म्याग्दीको रघुगंगा गाउँपालिका 2 सिरुबारीको पहिरोले काली गण्डकी करिडोरको बेनी जोमसोम कोरोला सडकमा यातायात सेवा प्रभावित भएको हो। म्याग्दीको उत्तरी क्षेत्रमा पर्ने रघुगंगा र अन्नपूर्ण गाउँपालिका हुँदै हिमाल पारीको पर्यटकीय जिल्ला मुस्ताङलाई राष्ट्रिय राजमार्गसँग जोड्ने बेनी जोमसोम चीन र भारत जोड्ने सडक पनि हो। काली गण्डकी नदीको तीरदेखि भगवतीको माझखर्कसम्मको जमिन धाजा फाटेर पहिरो चलेपछि बीचमा रहेको सडकमा यातायात सञ्चालनमा समस्या भएको छ। सामान्य वर्षा हुने बित्तिकै पहिरो खसेर सडक अवरुद्ध हुनुका साथै साँगुरो र हिलामे सडकमा जोखिम मोलेर सवारी साधन वारपार गर्नुपर्ने अवस्था छ। सवारी साधन गुडिरहेको र यात्रु हिँडिरहेको अवस्थामा माथिबाट ढुङ्गा खस्ने, चोटपटक लाग्ने, क्षति पुग्ने गरेकाले सावधानी अपनाएर यातायात सञ्चालन गर्न आग्रह गरिएको छ। बेनी जोमसोम सडकमा यो बर्खामा सबैभन्दा धेरै अवरुद्ध सिरुबारी र खामभित्तामा भएको छ। बेनी जोमसोम कोरोला सडक योजनाले पहिरो नजिकै डोजर र लोडर तयारी अवस्थामा राखेको छ। बर्खायामभरि पहिरो पन्छाउँदै यातायात सञ्चालन गर्दै आएको छ। बेनी जोमसोम सडकमा पर्ने चमेरे, बैसरी, गुइठेभिर, लाटा खोलाको पहिरो रोकथाम तथा रूप्से क्षेत्रको पहिरो प्रभावित क्षेत्रमा सडक ढलान गर्ने योजनाको ठेक्का सम्झौताको तयारी पनि भइरहेको छ। अब जानकी मन्दिरमा कोसेली पठाएको समाचार। कोजाग्रत पूर्णिमाका अवसरमा महोत्तरीको एक परिवारले जानकी मन्दिरमा भार कोसेली पठाएको छ। महोत्तरीको पिपरा गाउँपालिका 6 रतौली निवासी वरुण कुमार ठाकुरले मंगलबार जानकी मन्दिरमा कोसेली पठाएका हुन्। स्वर्गीय महेन्द्र प्रसाद ठाकुरको तीन नाति कृष्ण कुमार ठाकुर, पवन कुमार ठाकुर र वरुण कुमार ठाकुरले संयुक्त रूपमा चामल, दाल, तरकारी, फलफुल, दही, घिउ र लत्ता कपडा सहित प्रत्येक वर्ष आजको दिन भार जानकी मन्दिरमा पठाउने गरेको मन्दिरका महन्त राम तपेश्वर दासले जानकारी दिए।
ई परम्परा मिथिलामे बहुत प्राचीन कालसँ चलि रहल छथिन। आइ जे ई देख रहल छी भार दौड़ सब ने, से एहिठाम रतौली गाँवके महेन्द्र बाबू रहथिन, ओ बड़ा निश्चित लोक और जानकी जी के प्रति बहुत बड़ा श्रद्धा। ओ हर समैयामे हर दिन ओ अबथिन और अपने से झाड़ू लगाबथिन जानकी मंदिर। पहिने जाहि समयमे एहिठाम बहुत कम लोक छलै, हुनका मन्दिरके चाभी भेट जानि खोलऽ लए, से स्थितिके लोक ओ छलखिन। आ ओहि परम्पराके हुनकर ई चौथा पचमा छठो पुस्ता सब जे छै से एहिमे लागल छै। आ जानकियो मन्दिरके जे छै ओहि प्रकारसँ महन्त सब होइत गेलखिन, से सब लागल छथिन।
ठाकुर परिवारले सयौं वर्षदेखि कोजाग्रत पूर्णिमाका अवसरमा जानकी मन्दिरमा विभिन्न प्रकारका भार पठाउँदै आएका छन्। स्वर्गीय महेन्द्र प्रसाद ठाकुरले सन्तान प्राप्तिका लागि जानकी मन्दिरमा पूजाआजा गरेपछि उनलाई 3 सन्तान प्राप्त भएको विश्वासका साथ त्यति बेलादेखि नै कोजाग्रत पूर्णिमाका दिन भार पठाउन थालेका हुन्। आज राति माता जानकीको विशेष पूजा अर्चना गरिन्छ। माता जानकीको प्रतिमालाई गर्भगृहबाट बाहिर निकालेर नाचगान र पूजा गर्ने चलन छ। कोजाग्रत पूर्णिमामा घटस्थापनाका दिन जम्मा गरेको माटो, उमारेको जमराहरूलाई विधिपूर्वक जलाशयमा सेलाउने गरिन्छ। त्यसैगरी यसै वर्ष विवाह भएको नवजोडीलाई बेहुलाका घरमा बेहुलीको घरबाट कोसेली पठाउने पनि चलन छ। अब अन्त्यमा सोलुखुम्बुमा असोज महिनामै हिमपात भएको समाचार। असोजको तेस्रो सातामै हिउँ परेपछि सोलुखुम्बुको खुम्बु क्षेत्र सेताम्य भएको छ। यस क्षेत्रमा असोजमा हिउँ पर्न दुर्लभ मानिन्छ। यसपटकको असोजको हिमपातले स्थानीय व्यवसायी र आरोहण टोली प्रभावित भएका छन्। गत आइतबार बिहानदेखि सुरु भएको भारी वर्षापछि सोलुखुम्बुको खुम्बु पासाङलामु गाउँपालिकाको नाम्चेभन्दा माथिल्लो क्षेत्रमा हिउँ परेको छ। लगातारको वर्षा र हिमपातले दिङबोचे, लाबुचे, फेरेचे र गोक्यो क्षेत्र सेताम्य भएको छ।
हिमपातले खुम्बुको माथिल्लो क्षेत्रको छानामाथि 4 फिटभन्दा बढी हिउँ जमेको छ। दिङबोचे क्षेत्रका 5 होटल जस्ता सहितका संरचना हिउँको भार सहन नसकी भाँचिएको जिल्ला प्रहरी कार्यालय सोलुखुम्बुले जनाएको छ। खुम्बुमा असोजमै हिउँ पर्नु असामान्य मानिन्छ। सामान्यतया मङ्सुरदेखि माघमा मात्र यहाँ बाक्लो हिमपात हुन्छ। जलवायु परिवर्तनका कारण हिमाली क्षेत्रमा मौसमको स्वरूप अनिश्चित बन्दै गएको छ। यो सँगै हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। जेनजी आन्दोलनपछि प्रदेश सरकारहरू समेत निष्क्रिय, विपदजन्य अवस्थामा समेत सक्रिय नहुँदा सरकारको आलोचना, संघ सरकारकै भर परेको भन्दै प्रदेशको औचित्यमाथि प्रश्न। अविरल वर्षाका कारण बारा लगायत तराईका जिल्लामा बाली नालीमा ठूलो क्षति, पाक्न लागेको धान खेतमै ढलेपछि उत्पादन घट्ने चिन्ता। बाढी पहिरोको 3 दिनपछि राहत लिएर इलाम पुगे कोशी प्रदेशका मुख्यमन्त्री, खाद्यान्न तथा लत्ता कपडा लगायतको राहत सामग्री 200 जनालाई वितरण। र लगातारको वर्षापछि आएको बाढीका कारण रौताहटको सदरमुकाम गौर अझै जलमग्न, पानीको तीव्र बहावका कारण गौरसँगको आवागमन समेत अवरुद्ध। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी।